दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म मुगलानले पहिलो दिन, त्यसैगरी झरी पछिको इन्द्रेणीले एक हप्ता, फिल्म मन बिनाको धनले 7 हप्ता र चलचित्र परानले 8 हप्ता पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ आजबाट प्रदर्शनमा आएको फिल्म मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आजबाट दुईवटा इङ्ग्लिस फिल्म त्यसैगरी अर्को बलिउड फिल्म पनि प्रदर्शनमा आएका कारणले यो फिल्मले देशभरको मल्टिप्लेक्समा आज पहिलो दिन जम्मा 33वटा सो प्राप्त गरेको थियो। आजबाट 8 बजेबाट यो फिल्मको सो सुरु भएको थियो भने त्यसअघि यो फिल्मले लगभग त 1,09,670 रुपैयाँ बराबरको टिकटहरू एडभान्स बुकिङमै सोल्ड आउट गरेको थियो। फिल्मले आज बक्स अफिसमा पहिलो दिन लगभग त 1.5 देखि 2 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले रमेश सुप्रेती, गणेश सुप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले हिजो 6 दिनसम्म नर्मल्ली पनि बक्स अफिसमा लगभग त 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज प्राप्त गरेको सोमा पनि बिहान सो सुरु हुनभन्दा अगाडिसम्म लगभग त 1,44,230 रुपियाँको एडभान्स बुकिङ गरेको थियो। सो सुरु भइसके पश्चात यो फिल्मले बक्स अफिसमा आज आफ्नो सातौं दिन नर्मल्ली पनि 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजो 48 दिनसम्म नर्मल्ली पनि लगभग त 3,81,11,000 माथिको व्यापार गरेको थियो भने आज एउटा सो प्राप्त गरेको थियो। उक्त सोमा फिल्मले लगभग त 4,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। भोलिको लागि पनि फिल्मले दुईवटा टिकट अहिलेदेखि सोल्ड आउट गरिसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्मले हिजो 55 दिनसम्म नर्मल्ली पनि बक्स अफिसमा 17 करोड 64 देखि 65 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको सोमा पनि सो सुरु हुनभन्दा अगाडि बिहानै लगभग त 21,980 रुपियाँको टिकटहरू सोल्ड आउट गरिसकेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।